ओलीसँग पार्टी एकता गर्दा प्रचण्डलाई ठूलो क्षति, 15 जना सांसद एमालेमा प्रवेश। ओलीलाई प्रधानमन्त्रीको कुर्सीबाट हटाएरै छाड्छौँ, पुष्पकमल दाहाल प्रचण्ड। माधव र नारायण काजीको लैलैमा प्रचण्डले राजनीति सिद्ध्याए। कुर्सीको गर्मीले प्रधानमन्त्री ओलीको दिमाग खराब भएको छ, नेता माधव कुमार नेपाल। सुन्नुहोस् अब पुरा समाचार। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईहरू हेरिरहनु भएको छ Bhumika online TV YouTube channel. यो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला र हाम्रो मेहनतको लागि एक लाइक र एक सेयर पनि गरिदिनुहोला। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकन क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपालीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकतालाई भङ्ग गर्दै सर्वोच्च अदालतले दुई दललाई बिउताइदिएपछि माओवादी केन्द्रका 15 सांसद नेकपा एमालेमा बसेका छन्। पार्टी पूर्ववत अवस्थामा फर्किएपछि पनि नेकपा एमालेमा बस्ने माओवादी सांसदहरूमा सङ्घीय सांसददेखि प्रदेश सांसदहरू समेत रहेका छन्। तत्कालीन नेकपा हुँदा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल समूहमा विभाजित थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद विघटन गरेपछि उनलाई साथ दिएका माओवादी केन्द्रका केही मन्त्री बनाइएका थिए। सर्वोच्चको फैसलापछि पनि उनीहरू माओवादी केन्द्रमा नफर्किएर अध्यक्ष ओलीलाई साथ दिँदै एमालेमा नै बसेका हुन्। माओवादी केन्द्र छोडेर एमाले ओली पक्षमा लाग्ने सांसदहरूमा प्रतिनिधि सभामा 4, राष्ट्रिय सभामा 2 र प्रदेश सभामा 9 जना गरी जम्मा 15 जना रहेका छन्। माओवादी केन्द्रका तर्फबाट सरकारको प्रतिनिधित्व गरेका रामबहादुर थापा बादलले ओलीलाई साथ दिए। त्यस्तै सुदूरपश्चिम प्रदेशका माओवादी केन्द्रका प्रभावशाली एवं प्रचण्डका विश्वासपात्र लेखराज भट्ट, तत्कालीन नेकपाका प्रदेश नम्बर 2 का अध्यक्ष समेत रहेका प्रचण्डका विश्वासपात्र प्रभु शाह पनि माओवादी छोडेर एमालेमा बसेका हुन्। त्यसैगरी गौरीशङ्कर चौधरीले सांसद विघटन गर्ने ओलीको कदमलाई साथ दिएका थिए। उनलाई ओलीले श्रम मन्त्री बनाए। चौधरी पनि एमालेमै बसे। एमालेमै बसेका यी 4 सांसदलाई माओवादी केन्द्रले कारवाही गरेको छ र उनीहरूको सांसद पद पनि गुमेको छ। त्यस्तै गरी दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको कुर्सीबाट हटाएरै छोड्छौँ भनेर प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको कुर्सीबाट जसरी पनि हटाएरै छाड्ने बताएका छन्। उनले केपी ओलीलाई 3 पटकसम्म प्रधानमन्त्रीबाट आफूहरूले हटाएको र अब चाँडै चौथो पटक पनि हटाउने जिकिर गरेका छन्। आइतबार गृह जिल्ला पुगेका उनले चितवनमा पत्रकारहरूसँग कुरा गर्दै ओली नकचरो भएर प्रधानमन्त्रीको कुर्सीमा बसिरहेको आरोप पनि लगाए। केपी ओलीलाई हामीले 3 पटक प्रधानमन्त्रीबाट हटायौँ। एक पटक संसदीय दलमा बहुमतको हस्ताक्षर गरेर संसद सचिवालयमा दर्ता गर्यौं। दल नेताबाट ओलीलाई हटाएर मलाई सर्वसम्मत बनाइयो। संविधान अनुसार दल नेता नरहेपछि प्रम जान्छ नि, जानुपर्ने हो, प्रचण्डले भने। ओलीलाई पार्टीको केन्द्रीय समितिको 70% पार्टी सदस्यबाट समेत हटाउँदै प्रधानमन्त्रीबाट समेत हटाएको बताए। 30% सदस्यले दिएको मतले दिएको पदलाई प्रधानमन्त्री भनिराख्न मिल्दै मिल्दैन, तर त्यही भयो, हाम्रो तर्फबाट त हामीले जितेकै हो, प्रचण्डले भने। ओलीले सांसद विघटनको प्रस्ताव गरेपछि त्यसैलाई असंवैधानिक र अलोकतान्त्रिक भन्दै जनता लाखौं सडकमा उतारेर प्रधानमन्त्रीबाट तेस्रो पटक हटाइएको बताए। यसरी ओलीलाई 3 पटक त हामीले प्रधानमन्त्रीबाट हटायौं, अब चौथो पटक केही दिनभित्रै हटाउँछौँ, हेरौँ चौथो पटक के हुन्छ, प्रचण्डले भने। काङ्ग्रेससँगको सहमतिमा काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्न सक्छ, यसपछि ओली प्रधानमन्त्रीबाट हट्छन् भनेर पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। त्यस्तै गरी आदरणीय दर्शकबिन, स्थिरताका लागि जनमत पाए पनि नेताहरूको खिचा तानीले मुलुक अस्थिरतामा धकेलिएको छ। अस्थिर राजनीति निम्तिनुमा नेताहरू एक अर्कामाथि दोषारोपण गरिरहेका छन्। तर उनै नेताहरूको नाडी छामेका एक चर्चित व्यवसायी दुर्गा परसाई मुलुकका लागि अहिले केपी शर्मा ओलीको विकल्प सोच्न नहुने बताउँछन्। स्पष्ट वक्ताको परिचय बनाएका झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालका सञ्चालक परसाई मुलुकको राजनीतिको एक साँची हुन्। बेमेल राजनीतिलाई सहमतिमा पुर्याउन भूमिका निर्वाह गरेको उनै परसाई अहिले सुझाव मात्रै दिन्छन् राजनीतिज्ञलाई। आफै सक्रिय भएर नेकपाको एकता अर्थात् केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच मिलाप गराउन खोज्दा उल्टै गम्भीर आरोप लागेपछि अहिले सुझाव मात्रै दिने गरेको परसाई बताउँछन्। प्रधानमन्त्री ओलीको विकल्प सोच्न नहुने बताएका उनले प्रचण्डको राजनीति सिद्ध्याउन माधव कुमार नेपाल र नारायण काजी श्रेष्ठको भूमिका देखिन थालेको जानकारी दिए। खारिएका राजनीतिज्ञको रूपमा प्रधानमन्त्री ओलीलाई चिनेका व्यवसायी परसाईले प्रचण्ड स्वयं खराब नरहेको पनि बताउँछन्। तर माधव कुमार र नारायण काजीको कुरा सुनेर अघि बढ्दा प्रचण्डले आफ्नो राजनीति सिद्ध्याउन थालेको परसाईको बुझाइ छ। व्यवसायी परसाईका लागि बालुवाटार र खुमलटारको ढोका सधैँ खुल्ला छ। उनै परसाईसँग प्रधानमन्त्री ओलीले 15 वर्ष एमालेको महासचिव हुँदा माधव कुमारले आफूलाई अगाडि बढ्न नदिएको गुनासो गरेका छन्। परसाई ओलीलाई हजुरबाले सम्बोधन गर्छन्। माधव कुमार नेपालले 15 वर्षसम्म आफूलाई अगाडि बढ्न नदिएको हजुरबुवा ओलीले आफूसँग गरेको गुनासो सुनाउँदै दुर्गा परसाईले भने, मलाई हजुरबुवाले भन्नुहुन्थ्यो, नाति माधव कुमार नेपालले हिजो 15 वर्ष महासचिव हुँदाखेरि मलाई कुनै पनि सभामा, कुनै पनि आमसभामा कार्यक्रममा प्रमुख अतिथि भएर जान नदिएको, मलाई पिना पेले जसरी राखिएको थियो। माधव कुमारले पार्टी चलाउन सक्नेमा ओलीमाथि शङ्का थियो। यही शङ्काले पार्टीको नेतृत्व ओलीले माधव कुमारलाई भन्दा प्रचण्डलाई बुझाउन चाहन्थे। ओलीको भनाइ उद्धृत गर्दै परसाई भन्छन्, माधव कुमार नेपाललाई पार्टी बुझाउनुभन्दा भोलि गएर दाहाल प्रचण्डलाई बुझाउँछु भनेर पो मैले पार्टी एकीकरण गरेको त प्रचण्डलाई ल्याएको हो। 2075 साल जेठ 3 गते एकता भएको एमाले र माओवादी केन्द्र पुनः अहिले पूर्ववत अवस्थामा छन्। अर्थात् एमाले र माओवादी केन्द्रकै रूपमा सक्रिय छन्। तर प्रचण्डलाई साथ दिएका धेरै शीर्ष नेताहरू माओवादी केन्द्र छोडेर ओलीलाई साथ दिन एमालेमा प्रवेश गरेका छन्। जनयुद्धमा साथ दिएका कमान्डरहरू अहिले प्रचण्डलाई छोडेर ओलीलाई साथ दिनुमा नारायण काजी श्रेष्ठको व्यवहारलाई लिन्छन्, दुर्गा परसाई बताउँछन्। जनयुद्धमा नहोमिएका नारायण काजीको जब माओवादीमा प्रवेश भयो तब प्रचण्डको राजनीति ओह्रालो लागेको परसाईको टिप्पणी छ। त्यस्तै गरी आदरणीय दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली अहंकारले भरिएको र सोही अहंकारले उनको अन्त्य हुने दावी गर्नुभएको छ।